अब हामी कहिलेसम्म यसरी भेटिराख्ने प्रज्वल? हिजो पनि एउटा केटा घरमा माग्न आएको थियो अरे। कति दिन कति महिनासम्म रोकौँ म आफ्नो प्यारेन्ट्सलाई? 5 वर्ष भयो हाम्रो रिलेसनको। बिहे गरेर विदेश जाउँ न भन्दा पनि तिमी मान्दैनौ।
विदेश? कस्तो कुरा गरे तिमीले? बाँकी एउटा आमालाई नि एक्लै घरमा छाडेर जानु म विदेश? ट्राई गर्दैछु त म पनि। योपालि फेरि फागुनमा इक्जाम छ लोकसेवाको। योपालि चाहिँ के होला कि मेरो पनि?
खालि लोकसेवा, खालि लोकसेवा। कति दिन ट्राई गर्छु, कहिलेसम्म ट्राई गर्छु? सँगै विदेश जाउँ भन्दा पनि मान्नु छैन। यहीँ प्राइभेट कम्पनीमा काम गर भन्दा पनि टेर्नु छैन।
के गर्नु त हौ म अनि? यो मेरो ड्रिम जब हो भन्ने कुरा तिमीलाई पनि त थाहा छ।
ड्रिम जब? अनि म चाहिँ, हाम्रो भविष्य चाहिँ भोलि प्यारेन्ट्सले कर गर्नु होला। मैले के भनेर चिनाउनु तिमीलाई? त्यही ड्रिम जबको लागि काठमाडौँ धागो गर्छ भन्नु? हेर प्रज्वल, कुरा सिधा छ। या त मलाई रोज या तिम्रो लोकसेवालाई, कि त थपक्क बिहे गरेर हिँड विदेश।
कस्तो हावादारी कुरा गरे तिमीले? यो शनिबार चाहिँ म काठमाडौँ जाँदैछु, आएको प्रिपरेसन पनि छ। अब इक्जाम पनि नजिकै रहेछ, हाम्रो गफ गफ पनि पातलै होला हौ।
पातलो मात्र किन, ठप्पै गरिदिउँ न बरु।
के गर्दैछौ?
ए डेटिङ आएको छु हौ म।
कोसँग डेटिङ? कसको डेटिङ हौ फेरि?
ए साथीलाई लिएर आएको हौ, रुङ्न आएको छु हौ, साथीलाई रुङ्न आएको छु।
तिम्रो पनि के के हो फेरि?
सुनको सिक्री सुनैको बुलाकी, साथीको लक पर्दैछ आफू चाहिँ हुलाकी।
I can't take this anymore, Prajwal. म तिम्रो ड्रिम र मेरो बाबा मम्मीको प्रेसरको बिचमा अड्किन चाहन्न। I think we should take a break.
ए सक्यो तिमीहरूको?
हिँड म पुऱ्याइन्छु।
पर्दैन, म आफै जान्छु।
मैले अस्ति सपनालाई अलि ज्यादा नै पो भने कि के सोची होला, एकचोटि हिँड्ने बेलामा पनि फोन गरिन। खै मैले नै पो गर्नु पर्थ्यो कि? ए जे होला होला, अब पुगेपछि म आफै फोन गर्छु। अब भन त।
कहाँ पुगिसक्यो केटो?
सिन्धुलीतिर पुग्दैछ यार।
कति सिन्धुलीगढी भन्दै बस, तेरो बमलाई चाहिँ अर्कैले उडाइसक्यो।
के भन्छ यो? बुझिनँ त मैले।
अब के बुझ्नु छ र केटा तैँले? तेरो सपनालाई चाहिँ विपनामा अमेरिका केटा माग्न आएको थियो अरे, यही माघमा बिहे गरिदिने अरे। अब जाने भयो केटा तेरो सपना तँलाई छोडेर अमेरिका।
ए के भन्छ फेरि? पत्याएन है मैले चाहिँ। लु।
नपत्याए सोध तेरो मैयालाई, गाउँभरि हल्ला छ यही माघमा बिहे हुने भनेर। यही भन्नको लागि तँलाई फोन गरेको। बिस्तारै जानु, टेन्सन नलिनु, पुगेर फोन गर्नु।
सर, एउटा अर्जी थियो, हजुरले साइन गर्नुपर्ने थियो।
सपना, ठिकै छ नि त, यो तल 5 नम्बर कोठामा रुजु गरेर ल्याउनुहोस्।
हुन्छ सर। छोरी तिमी यहीँ बस्दै गर ल।
भएन अरू जे भन्नु पाइगयो, तर के भएर चाहिँ यस्तो भयो? एकचोटि फोन पनि गर्न सकेन।
कसरी कल गर्नु, कुन मुखले कल गर्नु? सबै कुरा यति हतारमा भयो कि मैले केही सोच्नै सकिनँ। फेरि त्यो दिन मैले तिमीलाई निकै नै भनेछु क्यार। त्यो दिन यो लमी दिदी फेरि आइछिन् आज कुन चाहिँ केटाको कुरा लिएर।
लु दिदी, केटो यही हो।
खै हेरौँ।
15 वर्ष भयो अमेरिका बसेको, केटी भन्दा थोरै जेठो मात्रै हुन्। एक महिनाको छुट्टीमा आएका हुन्, 8-10 दिन त भइ नै हाल्यो। अब बेचे गरेर फर्किहाल्नु पर्ने।
उमेरमा अलिकति जेठो अरे, कति साले हो र हो केटो चाहिँ?
त्यही 38 कि 40 साले हुन् हौ।
केटा त राम्रै हो, तर बुढा तपाईँभन्दा त 8-10 वर्ष मात्रै कान्छा रहेछन् नि।
जेठो कान्छोको कुरा छोडिदिनु दिदी, केटो अमेरिकावाला हुन्, त्यही नै ग्रिन कार्ड होल्डर। यस्तो केटो उम्काउनु हुँदैन नि दिदी। केटो साह्रै असल छ, परिवार पनि साह्रै राम्रो। फेरि मेरो आफ्नै मान्छे, माइजूको सानीमाको छोरो। एकचोटि बहिनीलाई पनि सम्झाउनु न।
ए यसैको कुरा गर्दै थियौँ, आइपुगिसक्यो पनि।
अनि दिदी आज चाहिँ कसको ग्रिन कार्ड बेच्न आउनुभयो नि?
ठिक छ नि त, बहिनीले भनिहाल्नु भयो, हामी पनि नानीसँग सल्लाह गर्छौँ अनि खबर गर्छौँ नि त है।
हस् दाजु, तपाईँहरू पनि घर सल्लाह गर्नु, बहिनीलाई पनि सम्झाउनु, अनि मलाई खबर गर्नु नि त।
हुन्छ नि त बहिनी, हामी पनि घर सल्लाह गर्छौँ, नानीलाई पनि सोध्छौँ के भन्छ, अनि तपाईँलाई फोन गर्छौँ नि हामी, ल सम्पर्क गरौँ न।
हुन्छ दिदी, म चाहिँ लागेँ अहिले।
हुन्छ बहिनी।
यस्तो केटो उम्काउनु हुँदैन है।
के छ, छोरीलाई पनि एकचोटि सोधौँ न त बोलाएर, के रहेछ उसको, बोलाउ त ल।
सोधौँ न त, सोधौँ न एकखेप। सपना यहाँ आऊ त।
भर्खरै बहिनी आएर गएकी थिइन्, देखिहाल्यो होला, केटो अमेरिकाको ग्रिन कार्ड होल्डर अरे।
बाबा तपाईँलाई थाहा छ त म अहिले बिहे गर्दिनँ भनेर।
यस्तो कुरा नगर है सपना, तैँले भनेको हरेक कुरा हामीले मानिराखेको छ कि छैन? त्यो प्रज्वलसँग के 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 सुन्दैछु म, न घर छ न थर छ न जागिर छ त्यसको, त्यसलाई थपक्क छोडिदिइहाल्ने, यो केटासँग बिहे गर्ने, अमेरिका जाने, सेटल हुने, योभन्दा अरू सुन्न चाहन्न है म। सम्झाइदिनु तपाईँको छोरीलाई, यो अमेरिकाको केटा उम्किनु भएन नि। यो केटासँग पनि बिहे गरिनस् भने म जति नराम्रो कोही हुने छैन नि।
अब बस त छोरी यहाँ एकछिन। अब तिमीलाई थाहा छँदैछ तिम्रो मम्मी कति जिद्दी थिए भनेर। अघि प्रमिला बहिनीले पनि भनिहाल्नुभयो केटो अमेरिकामा छ अरे, परिवार पनि राम्रै छन् अरे। म पनि तिम्रो आमाको कुरामा सहमत छु। अब त्यो प्रज्वलसँग के के यताउता छ त्यो थपक्क छोडिदिइहाल्नु। अब तिम्रो बिहे गर्ने उमेर पनि गइसक्यो, केटो युएसको राम्रै होला। अब नेपालमा बसेर केही हुन्न, आफ्नो भविष्यको बारेमा सोच, युएस जाऊ, सेटल हुन्छौ है।
सर लिनुहोस् त बिहा।
बिहे दर्ता खोइ बेहुला दिनुहोस्, बेहुला लु बोलाउनुहोस्।
आउनुहोस् त।
लु दुवैजनाले यहाँ सही गर्नुहोस्, तपाईँ गर्नु पहिला।
हजुर पनि गर्ने। लु, आजदेखि दुवैजना कानुनी रूपमा श्रीमान श्रीमती। तपाईँहरू अहिले जान सक्नुहुन्छ। मलाई दुईजना साक्षी पनि पठाइदिनुहोस्।
अनि के भएर? मैले त साँच्चै तिमी युएस पो गयौ भनेर सुनेको थिएँ त, के भयो त्यो कुरा?
गएँ युएसए। सुरु सुरुमा त रिलेसन राम्रै पनि थियो, बाबा मम्मीलाई पनि लगेको थिएँ लास्ट इयर। तर खै अहिले के भएर बिग्रियो बिग्रियो। मैले जे भने पनि, जुनै ओपिनियन राखे पनि मान्दै नमान्ने, म इमेच्योर भएँ, मै चाइल्डिसहरू भनेर जहिले भनिराख्ने, त्यस्तै भइरहेको थियो। झन् डोमेस्टिक भाइलेन्सको शिकार त म कति भएँ भएँ। बिस्तारै दूरीहरू बढ्दै गयो। ऊ आफ्नो काममा बिजी हुन थाल्यो अनि म पनि आफ्नै काममा बिजी हुन थालेँ। उसको अफिसबाट पनि धेरै कुराहरू सुन्न थालेँ। अरू नै कोही केटीसँग लागेको छ भन्ने पनि सुनेको थिएँ। आफ्नो अर्निङ त सक्यो सक्यो, मेरो सेभिङ पनि माथि नदिँदा कुट्थ्यो पिट्थ्यो। मैले कतिपटक उसको फ्यामिलीलाई पनि भनेँ, तर अझै मेरै गल्ती देखाएर मैले नै कन्ट्रोल गर्न नसकेको भने उनीहरूले पनि। त्यसपछि म बस्नै सकिनँ उनीहरूसँग।
छोरीको पनि यस्तो भइहाल्यो, के गर्ने गर्ने।
त्यही त, त्यतिखेर अब युएसए केटो भनेर हतार हतार दिइहाल्यो।
त्यही त।
बाबा, मैले पहिला नै भनेको होइन म त्यो केटासँग बिहे गर्दिनँ भनेर। इनफ्याक्ट मैले बिहे नै गर्दिनँ भनेको थिएँ। खुब अमेरिका, खुब स्ट्यान्डर्ड, खुब ग्रिन कार्ड भनेर न त उमेर हेर्नु न त ब्याकग्राउन्ड नै। मम्मी खुब अमेरिकामा सेटल गराउनु खोज्नु भएको थियो होइन? 2 वर्षसम्म सताएर पनि पुगेन अरे तपाईँको प्यारो अमेरिकन ज्वाइँलाई। नयाँ भित्र रेडी परेर बसेका छन् उहाँ। अझ मै बुझ्दिनँ अरे, मै इमेच्योर भएर उनीहरूको परिवारको लागि। मैले बिहे गरिनँ भने मर्छु भनेर धम्काउनु भएको होइन तपाईँ र बाबाले? अब म तपाईँ र बाबालाई चाहिँ के भनेर धम्काउँ?
जे हुनु भइहाल्यो छोरी, हामीलाई पनि कहाँ थाहा थियो त यस्तो हुन्छ भनेर। हामीले पनि केटो राम्रै छ, परिवार राम्रै छ भनेर दिएको। नभए हामी तिमीलाई त्यस्तो करै गर्दैन। अब केही गरौँला नि त।
अब के गर्ने बाबा?
मैले एकजना वकिल चिनेको छु।
त्यसपछि मैले टोलरेट गर्नै सकिनँ। I came back to Nepal. Nepal आएको पनि 2 महिना भइसक्यो। आज म त्यही भएर छोडपत्रको उजुरी हाल्न आएको थिएँ।
ठिकै छ नि त, अब जे हुनु भयो, अब चिन्ता नदेऊ, अब सबै कुराहरू बिस्तारै ठिक हुँदै जान्छ।
सर लिनुहोस्, यो मैले मिलाएर ल्याएँ।
ल्याउनु भयो, ठिकै छ नि ल। अँ भन त।
आज बेलैमा घर आउनुहोस् है। आज बाबुको फर्स्ट बर्थडे छ, थाहा छ होला नि?
हुन्छ हुन्छ, थाहा छ नि, कसरी थाहा नहुनु। I be on time. हस्।
ल हुन्छ सर, हस् लाग्यौँ हामी।
हस्।